सो 12वटा राशि अनि 12वटा फरक फरक व्यक्तित्वहरू। तर के कहिले सोच्नु भएको छ कुन राशि सबभन्दा शक्तिशाली होला अनि कुन चाहिँ सबभन्दा भावुक? आउनुहोस्, आज हामी सबै 12 राशीको पर्दा पछाडि लुकेको वास्तविक स्वभावलाई उजागर गरौँ। के होला यदि म भन्छु कि कसैको राशिले उसको व्यक्तित्व, प्रेम गर्ने शैली र सबैभन्दा ठूलो कमजोरीको बारेमा पहिले नै संकेत गरिसकेको हुन्छ? विश्वास लाग्दैन, हैन? खेर, यो यात्राको अन्त्यसम्म रहनुहोस्, सायद कसैले आफूलाई पहिलेभन्दा अझ राम्रोसँग बुझ्न सक्छ। ल, अब सुरु गरौँ अग्नितत्वबाट। मेष, सिंह र धनु। यिनीहरूको नाम सुन्ने बित्तिकै एउटा छुट्टै जोस, एउटा ऊर्जा महसुस हुन्छ, होइन त? यिनीहरू भनेका एक्सन टेकर्स हुन्, सधैँ अगाडि बढ्न तयार। अनि फायर साइनमा पहिलो आउँछ मेष राशि। यिनीहरूलाई जन्मजात नेता र आफ्नै रोजाइले जोखिम मोल्ने भन्दा फरक पर्दैन। यिनीहरूको सबैभन्दा ठूलो शक्ति भनेकै निडर भएर नेतृत्व गर्नु हो। तर एउटा चुनौती पनि छ, त्यो हो अधीरता। किनकि यिनीहरू यति छिटो अघि बढ्न खोज्छन् कि परिणामको लागि पर्खिनै सक्दैनन्, काम सुरु गरिहाल्नु पर्यो। अब पालो सिंह राशिको। यिनीहरू त राशिचक्रका राजा नै हुन् भनौँ न। जहाँ जान्छन् स्पटलाइट आफै तानिन्छ। यिनीहरूमा आत्मविश्वास एकदमै प्राकृतिक रूपमा आउँछ। तर यिनीहरूको चुनौती भनेको यिनीहरूको इगो हो, जुन निकै संवेदनशील हुन्छ। उनीहरूको आत्मसम्मानमा हल्का धक्का लाग्यो भने पनि त्यसले गहिरो असर पार्न सक्छ। र अग्नितत्वको यो यात्रा धनु राशिमा आएर टुङ्गिन्छ। यिनीहरू हुन् स्वतन्त्रताका पुजारी र सत्यका अन्वेषक। सधैँ नयाँ अनुभव, नयाँ ज्ञानको पछि दौडिरहन्छन्। तर सत्य बोल्ने यिनीहरूको बानी कहिलेकाहीँ यति सिधा र कटु हुन पुग्छ कि थाहै नपाई अरूको चित्त दुख्न सक्छ। फायर साइनहरू जोशले भरिएका त हुन्छन्, तर कहिलेकाहीँ त्यो आगो वार्र बलेर तुरुन्तै निभ्न पनि सक्छ। अब यसको ठिक उल्टो आउनुहोस्, पृथ्वी तत्त्वतिर लागौं। वृष, कन्या र मकर। यिनीहरू भनेका चट्टान जस्तै हुन्, एकदमै स्थिर, व्यावहारिक र अटल। पृथ्वी तत्त्वमा पहिलो वृष राशि। यिनीहरूको गति अलि ढिलो होला, तर एकपटक अघि बढेपछि यिनीहरूलाई रोक्न लगभग असम्भव छ। यिनीहरूको सबैभन्दा ठूलो शक्ति भनेको अटुट वफादारी हो, तर त्यही दृढता कहिलेकाहीँ जिद्दीपनामा बदलिन्छ। एकपटक केही कुरामा मन अड्यो भने उनीहरूलाई आफ्नो विचारबाट हल्लाउन गाह्रो पर्छ। अर्को छ कन्या राशि। यिनीहरूको दिमाग एकदमै पर्फेक्सनिस्ट हुन्छ र यिनीहरू साइलेन्ट अब्जर्भर्स हुन्। यिनीहरूको विश्लेषण गर्ने क्षमता साँच्चै गजबको हुन्छ। ससाना गल्ती पनि यिनीहरूको आँखाबाट लुक्दैन। तर यही हरेक कुरालाई पर्फेक्ट बनाउने चक्करमा यिनीहरू ओभरथिङ्किङको शिकार बन्छन् र नचाहिने चिन्ता लिइरहन्छन्।
र पृथ्वी तत्त्वको अन्तिम राशि हो मकर। यिनीहरूलाई राशि चक्रको रणनीतिक पर्वतारोही भन्न सकिन्छ। यिनीहरूको महत्वाकांक्षा एकदमै उच्च हुन्छ र आफ्नो लक्ष्य हासिल गर्न जे पनि गर्न सक्छन्। तर आफ्नो काम र लक्ष्यमा यति धेरै डुब्छन् कि कहिलेकाहीँ भावनात्मक रूपमा अलि टाढा र रिजर्भ देखिन्छन्।
पृथ्वी तत्त्वका राशिहरूले अरूले देखेको सपनालाई साकार पार्छन्, तर ती आइडियाहरू, ती सपनाहरू आउँछन् कहाँबाट? हो, अब हामी जाँदैछौँ वायु तत्त्वतिर, मिथुन, तुला र कुम्भ। यिनीहरू बौद्धिक, कुराकानीमा माहिर र विचारको गतिमा उड्नेहरू हुन्। वायु तत्त्वमा पहिलो मिथुन राशि। यिनीहरूलाई बुझ्न अलिक गाह्रो छ। दुईवटा व्यक्तित्व तर एउटै तेज दिमाग। यिनीहरू कुराकानी गर्न यति सिपालु हुन्छन् कि जो कोहीलाई पनि आफ्नो कुराले आकर्षित गर्न सक्छन्। तर यिनीहरूको दोहोरो स्वभावकै कारण यिनीहरूको मुड पनि पल पलमा परिवर्तन भइरहन्छ, कहिले यता कहिले उता।
त्यसपछि आउँछ तुला राशि। यिनीहरू शान्ति र सुन्दरताका पुजारी हुन्। यिनीहरूमा एउटा यस्तो प्राकृतिक आकर्षण हुन्छ जसले गर्दा मान्छेहरू सजिलै यिनीहरूतिर तानिन्छन्। यिनीहरूलाई हरेक कुरामा सन्तुलन चाहिन्छ, तर यही सबै कुरालाई ब्यालेन्स गर्ने चक्करमा यिनीहरू निर्णय लिन भने एकदमै अल्मलिन्छन्।
र वायु तत्त्वको अन्तिम राशि हो कुम्भ। यिनीहरू भविष्यद्रष्टा हुन्, समाजको नियम तोड्नेहरू। यिनीहरूको दिमाग सधैँ अरूभन्दा 10 कदम अगाडि दौडिरहेको हुन्छ। तर यही कारणले गर्दा कहिलेकाहीँ यिनीहरू भावनात्मक रूपमा अरूबाट अलि टाढा देखिन्छन्, किनकि यिनीहरूको सोच नै फरक दुनियाँमा हुन्छ। वायु राशिहरू सोच्छन्, त्यो पनि अरूले भन्न छिटो। तर सोचाइ मात्रै सबै थोक हो र? पक्कै होइन। अब हामी डुबुल्की मार्दैछौँ जलतत्वको गहिराईमा, कर्कट, वृश्चिक र मीन।
यिनीहरू एकदमै भावुक, संवेदनशील हुन्छन् र त्यस्ता कुराहरू महसुस गर्छन् जुन शब्दले बयान गर्न सक्दैन। जलतत्वमा सबैभन्दा पहिले आउँछ कर्कट राशि। यिनीहरूको मन एकदमै नरम हुन्छ, तर आफ्नो मान्छेको लागि यिनीहरूको सुरक्षा कवच एकदमै बलियो हुन्छ। परिवार र प्रियजनहरूप्रति यिनीहरूको वफादारी साँच्चै गहिरो हुन्छ। तर यिनीहरू चन्द्रमा जस्तै हुन्, यति संवेदनशील हुन्छन् कि यिनीहरूको मुड पनि छिनछिनमा बदलिरहन्छ। अब आयो वृश्चिक राशि। एकदमै तीव्र, रहस्यमयी र शक्तिशाली। यिनीहरूको भावनात्मक गहिराई यति धेरै हुन्छ कि त्यो अरू राशिमा सायदै भेटिएला। यिनीहरू सबै कि केही पनि नचाहिने खालका हुन्छन्। तर यही गहिरो सम्बन्ध बनाउने चाहनाले गर्दा कहिलेकाहीँ यिनीहरू अलि बढी पजेसिभ अर्थात् अधिकार जमाउने खालका देखिन सक्छन्। र जलतत्वको अन्तिम राशि मीन। यिनीहरू राशिचक्रका सपना देख्नेहरू हुन्। यिनीहरूमा यति गहिरो सहानुभूति हुन्छ कि अरूको दुःख पीडालाई आफ्नै जस्तो महसुस गर्छन्। तर कहिलेकाहीँ यो संसारको कठोर वास्तविकता यिनीहरूलाई भारी पर्छ र त्यसबाट बच्न यिनीहरू आफ्नै कल्पनाको संसारमा हराउन खोज्छन्। जल राशिहरूले ती कुराहरू महसुस गर्छन् जुन अरूले शब्दमा बयान गर्न सक्दैनन्। ल, हामीले सबै 12 राशीको यात्रा त गर्यौं, अग्नि, पृथ्वी, वायु र जल। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, यो सबै थाहा पाएर के गर्ने त? यसको वास्तविक अर्थ के हो? हो, यहाँनिर एउटा कुरा एकदमै स्पष्ट हुनुपर्छ। कसैको राशि उसको भाग्य होइन, यो त उसको स्वभावको एउटा संकेत मात्र हो। यो ज्ञान भनेको आफूलाई बुझ्ने एउटा औजार हो, कसैको भविष्य लेखिएको किताब होइन। त्यसो भए अब के गर्ने त? एकदमै सरल छ। पहिलो कदम, आफ्नो शक्तिलाई चिन्नुहोस् र त्यसलाई आफ्नो हतियार बनाउनुहोस्। दोस्रो कदम, आफ्नो कमजोरीलाई चिन्नुहोस् र त्यसलाई आफ्नो जागरुकता बनाउनुहोस्, ताकि त्यसले तपाईलाई नियन्त्रण गर्न नसकोस्। ल, अब पालो यहाँ भएका सबैको। कमेन्टमा लेख्नुहोस् त, तपाईको राशि कुन हो? हेरौँ न हाम्रो यो समूहमा कुन तत्त्वको प्रभुत्व सबैभन्दा बढी छ? आगो, पृथ्वी, हावा कि पानी? म सबैको कमेन्ट पढ्नेछु।